राम राम राम, यो मैले के सुन्न पर्यो? त्यो रमेशले त त्यो बुढाको आफ्नो छोरा होइन रहेछ नि। यत्रो वर्षसम्म के कुरा लुकाएर राखेका हुन्? त्यो रमेशले त यो बुढाको सम्पत्तिमा मोज गरेर पो बसेको रहेछ। म त छक्कै परेँ नि।
कहाँ पुगेर आउनुभयो गोकुल दाई?
ए विकास, कहीँ होइन, यहाँ एउटा अचम्मको कुरा सुन्न पाएको।
होइन, के अचम्मको कुरा हो?
सुनिस् भने तँ त छक्क पर्छस्।
सुनौ ल त।
त्यो रमेश छ नि, रुद्रप्रसादको छोरा होइन रहेछ नि।
हो र? होइन होला, भएको भए त यत्रो वर्षसम्म हामीले थाहा पाइहाल्नु पर्ने त।
त्यही त भने, ती रुद्रप्रसादले पालेकै छोरो भए पनि हुर्काई बढाइ गरेर बिहेदान गराएर नातिनीसम्म भइसक्यो त। त्यही भएर त त्यो रमेशले घरिघरि वृद्धाश्रम धाइरहने रहेछ।
कसो बुढोलाई मारेर सबै सम्पत्ति आफ्नो नाममा पारेर।
मार्न खोजेको थियो होला नि, त्यस्ताको के विश्वास?
यो कुरो त म बुढीलाई पनि सुनाउनु पर्छ। ल लागे गोकुल दाई।
ल।
ए बुढी, ज्यादा एक गिलास पानी लिएर आइज, पानी खाउँ, अनि तँलाई एउटा म छक्क पर्ने कुरा सुनाउँछु।
भन बुढा, के हो छक्क पार्ने कुरा?
त्यो रमेशे छ नि, रमेशे
त्यो रुद्रप्रसाद बुवाको छोरा
को छोरा हुनु रुद्रप्रसाद बुवाको छोरै होइन रहेछ नि, त्यो भेटाएर पालेको छोरा रहेछ नि। गोकुल दाईले भने रुद्रप्रसाद र रुक्मिणी सँगै कुरा गर्दै गरेको उहाँले सुने अरे।
लौ नि, हो र? यो त अचम्मैको कुरा पो भयो त। यत्रो वर्षसम्म रुद्र बुवाले यो कुरा किन लुकाएर राखेको रहेछन्?
सोध न रुक्मिणीलाई, उसैले बताइहाल्छ।
हो है बुढा, खाँटी कुरा के रहेछ, रुक्मणी काकीलाई सोधेर आउनु पर्यो है। ल ठिक छ, यो चामल भित्र लगेर राख्दै गर, म गएर आउँछु ल।
कहाँ हिँडेको तिमी, कहाँ सरर गरेर?
कहाँ हुनु नि, त्यहाँ रुक्मणी काकीको घरसम्म जान लागेको कि नि। अनि त चाहिँ कता त?
म पनि ऊ परसम्म हिँडेँ कि।
छोरीको बिहा गरिछ्यौ, हामीलाई त खबर पनि छैन। ठिकै छ, हाम्रो पनि छोरी छ, पालो आउला नि।
छ्या हौ, बिहे गरेर गएको होइन भागेर गएको, भित्ता चाहिँ खुवाउला नि भोज। तिमीहरू छर छिमेकी नबोलाकन मेरो छोरीको बिहे गर्छु होला त?
होइन हो, जिस्केको पो त। ल म गएँ है।
ल ल।
दा रुक्मणी काकीलाई भेट्न आएको, कहाँ जानुभएको होला त? काकीलाई भेटी भएन। ठिकै छ, अब बेलुका भेट्न आउला एकछिन।
नमस्कार।
नमस्ते नमस्ते। ओहो रमेश, कता हिँडेको तिमी? आउ चिया खाउँ।
चिया नखाउँ होला, दिक्कै लागिरहेछ। म त बुवालाई खोज्नु हिँडेको, बिहानदेखि बुवा हिँड्नु भएको, कहाँ जानुभयो कहाँ जानुभयो?
डुल्न देऊ न त रमेश, अलिअलि समाजसेवातिर पनि लागिरहनु भएको छ, कतै जानुभयो होला? फलाइचा बनाउँछु भनेर मलाई भन्नुभएको थियो, मैले बजेट पास गराइदिइहालेँ।
अँ, थाहा पाएँ मैले।
रुद्रप्रसाद बुवा तिम्रो मात्रै छोरीको हजुरबा होइन रमेश, यो गाउँ पुरैको हजुरबा हुन् के। अब उहाँ जतिको उमेरमा पाएको मान्छे यो गाउँमा छँदा पनि छैन क्या रमेश। ऊ फलाइचा बनाउने जग्गा दिने मान्छे पनि आइपुग्नु।
ल अध्यक्षज्यू, म लाग्छु, बुवालाई खोजेर घर लानु छ।
ल रमेश ल।
नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते, बसौँ।
तपाईँ हाम्रो वडा अध्यक्ष, हाम्रो अभिभावक जस्तो मान्छे, तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्नुहोस् न, मैले गर्न सक्ने कुरो छ भने म गरिदिइहाल्छु नि।
कमला, यतातिर मेरो बुवालाई देखाऊ।
अँ देखिन त, यता आउनै भएको छैन।
अरू बेला त यतै घुमिरहनुहुन्थ्यो, कहाँ जानुभएछ त?
फोन गर्नु न, होइन फोन छैन।
फोन छैन, मेरो बुवाले फोन नै बोक्नुहुन्न, बुवालाई फोन गर्नु पनि आउँदैन। कमला, बुवालाई देख्यो भने घर जानु भन्ने भए।
खोइ त बुवा, बुवा लिन जानुभयो भने तपाईँ
हो त, छोरा ठाउँ कोही छैन, कहीँ भेटेन।
कहाँ जानुभयो होला है?
कहाँ जानुभयो कहाँ जानु?
मन्दिर चौतारातिर हेर्नुभयो अनि गोकुल दाईको घरतिर जानुभयो कि नै?
मन्दिर चौतारो सबैतिर हेरेँ, अब को कोले त्यहाँ चिया पसलमा भेटा नि।
त्यही भएर अस्ति मैले बुवालाई एउटा फोन किनिदिनु भनेको मान्नु भएन। अहिले यस्तो बेला काम लाग्थ्यो नि।
अब चाहिँ एउटा मोबाइल किनिदिनु पर्ला, चलाउनै आउँदैन भन्नुहुन्छ।
चलाउन नजाने पनि आएको फोन त उठाउन जानिहाल्नुहुन्थ्यो नि। अब कहाँ जानुभयो होला? खाना खाने बेला भइसक्यो।
कमसेकम छोरा बुहारीको त ख्याल गर्नुपर्छ नि बुवाले।
छोराबुहारी नै होइन रहेछन् नि त तिनीहरू, त्यही त भन्दैछु नि अध्यक्षज्यूलाई।
हो, मलाई पनि उही गोकुल दाइले नै भनेको।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मैले यही कानले सुनेको, रुद्रप्रसाद र रुक्मणी कुरा गरेको। यदि यसो हो भने एउटै वडा भएको कारणले सत्य तथ्य त पत्ता लगाउनु पर्यो नि। बुढो मान्छेको सम्पत्तिमा त्यसरी रजाइ गरेर बस्न पाइँदैन नि।
जन्मदर्ता गरेको छ कि छैन, बाउ छोराको नाता प्रमाणित गरेको छ कि छैन, यी सबै कुरा ओडामा हेरिदिनु पर्यो अध्यक्षज्यू।
हेर्नुहोस्, अर्का घरको कुरा हो, सबै कुरा नबुझी सुनेको आधारमा बोल्न मिल्दैन। म वडा कार्यालय जान्छु, कागजपत्र हेर्छु, त्यसपछि रुद्रप्रसाद बालाई भेटौँला, सत्य तथ्य कुरा के रहेछ म बुझौँला। अहिलेलाई म लागेँ है।
हामी चाहिँ रुद्रप्रसाद बाला भेट्न जाउँ न त।
जाउँ जाउँ।
ल ल।
होइन, तिमीलाई के को चासो भने? हो हो हो, मेरो बुवाले मलाई भेट्टाएर ल्याएको हो। ल, के को टाउको दुखाइ तिमीहरूलाई? न तिम्रो घरमा भात खान आएको छ, न तिम्रो घरमा चामल माग्न आएको छ, न तिमीहरूको घरमा पैसा माग्न आएको छ। अर्का घरको हो, तिमीहरूलाई के को निधि खुदी? हामी हाम्रै मानो खाइरहेछौँ, हामी हाम्रै छानामुनि बसिरहेछौँ। हाम्रो बुवाले हामीलाई पाल्दा हाम्रो बुवाले त मतलब छैन भने तिमीहरूलाई के को खुल्दिली भने?
हो त, किन पेट पोल्छ तिमीहरूको? हामीहरूको घर भाँडा नहो है तिमीहरू।
घर भाँड्न आएको होइन क्या भाउजू।
छरछिमेकी भएपछि कुरा के रहेछ?
चाहिँदैन यस्ता नाते छरछिमेकी, आफ्नै गरी खाने हो, आफ्नै लाउने हो।
कि यिनीहरूलाई हामी यत्रो सम्पत्तिको मालिक बन्छौँ भनेर डाहा लाग्यो तिमीहरूलाई?
सम्पत्तिको डाहा किन लाग्नु? समाजमा बसेपछि विधि अनुसार त चल्नु पर्यो नि। तिमीहरू यहाँ छोरा बुहारी भएर बसेको कारण त चाहिन्छ नि।
रुद्रप्रसादलाई तर्साएर धम्काएर पो बसेको छौ क्या हो?
के रे, के रे, के भनिस् रे? तिमीहरू मेरै ठाउँमा आएर मलाई नै फटा बनाउँछस्? तिम्रो त टक यसो टक फटा मार्छु यहाँबाट एक सेकेन्डमा गइहाल।
जान्छौँ, तर भोलि फेरि आउँछौँ, तर वडा अध्यक्ष र पुलिस लिएर आउँछौँ। जाउ गोकुल दाइ,
जा।
तपाईँ पनि किन रिसाइहाल्नु पर्ने? राम्रै कुरा भइरहेको थियो त। अहिले पुलिस आएर केरकार गर्यो भने?
गऱ्यो भने के हुन्छ? म छोरा हुँदै हो क्यारे आखिर, तिमी बुहारी हुँदै हो।
नाता प्रमाणितको कागज पनि त छैन हामीसँग। जानुस् बरु बुवालाई लिएर गएर नाता प्रमाणितको कागज बनाएर आउनुहोस्। भोलि सम्पत्तिको हकदाबी गर्नु पर्यो भने के भनेर गर्ने?
ठिक भन्यौ तिमीले, सबै सम्पत्ति बुवाकै नाममा छ। फेरि भोलि बुवाले जा भनेर घरबाट निकाल्नु भयो भने त हामी त जानै पर्छ। यदि त्यसो भयो भने त हामी सडकमा आउँछौँ। हामीले वर्षौँदेखि गरेको प्लान त सफल पार्नै पर्यो नि। यदि त्यस्तो भएन भने त हाम्रो मेहनत त पानीमा जान्छ।
केही गरी बुवाको मन बदलेर हामीलाई सम्पत्ति दिन्न भन्नुभयो भने हाम्रो त बोल्ने ठाउँ नै हुँदैन। जानुस्, गएर नाता प्रमाणित गराइहाल्नुहोस्।
म वडा अध्यक्षलाई भेटेर आउँछु।
वडा अध्यक्षलाई भेट्नुभन्दा पहिला बाउलाई खोज्नुहोस्। बाउलाई पनि त खोज्नु पर्यो नि पहिला। जानुस्, बाउलाई खोज्नुहोस्।
तिमीले ठिक भन्यौ, बाउलाई पनि खोज्छु, वडा अध्यक्षलाई पनि भेटेर आउँछु। नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार, बस रमेश बस। मैले गाउँमा हल्ला सुनेको के सही हो?
के कुरा?
तिमी त रुद्रप्रसादको छोरो होइनौ रे।
ती भातमाराहरूले गाउँभरि हल्ला गर्न भ्याइसकेका छन्। मलाई आजै नाता प्रमाणितको कागज बनाइदिनु पर्यो अध्यक्षज्यू।
नागरिकतामा बाउको नाम कसको छ?
रुद्रप्रसाद
नागरिकता ल्याएको छौ?
छ, फोटोकपी छ।
अनि अहिले अचानक नाता प्रमाणित कागज बनाउने सोचाइ कसरी आयो?
योभन्दा अगाडि त्यतातिर मेरो ध्यानै गएन नि।
ल ठिकै छ, रमेश बुवालाई लिएर आऊ।
हुन्छ, म लिएर आउँछु।
रुद्रप्रसादको छोरो आफू होइन भन्ने हल्ला भएपछि हतार हतार नाता प्रमाणित बनाउन आउनुको कारण के हो? कुरा गहिरो छ।
काका, तपाईँले मेरो बुवालाई देख्नुभयो?
देखिन बाबु, किन र के भयो र?
हेर्नु न काका, बुवा बिहानदेखि घरबाट निस्केर जानुभएको, अहिलेसम्म आउनु भएन। बुवालाई खोज्न हिँडेको।
कता जानुभयो? घरमा केही किचकिच परेको थियो कि?
कता जानुभयो कता जानुभयो? ल ठिक छ काका। काका, मेरो बुवा बिहानदेखि घरबाट निस्कनु भएको, अहिले चाहिँ घरमै आउनु भएको छैन।
किन बाबु?
खोज्दा खोज्दा म थाकिसकेँ, कहीँ भेट्दिनँ म। कहाँ जानुभयो होला काका? मलाई त पर्नु पिर पर्यो।
कहाँ जानुभयो होला त रुद्र प्रसादजी? कतै बिरामी सिरामी परेर बाटोघाटोमा ढल्नु पो भयो कि? बुढो मान्छे, अब राम्रोसँग खोजाए बाबु। ल ल है।
हेर्ने यहाँ बुवा बिहानदेखि हराउनु भएको, बुवालाई खोज्दै हिँडेको म।
बुवा हरायो रे? के भन्छस्?
हो भने यार, सारा ठाउँ खोजिसकेँ,
कहाँ हराउँछ? बुढो मान्छे पनि कहीँ हराउँछ? डुलिरहने बानी छ, कहीँ कतै डुल्न गयो होला नि।
अघि पछि यसरी डुल्नु हुन्न थियो, कहीँ केही भयो कि भन्ने पिर हो यार मलाई। अनि तेरो काम सकियो?
आइज बस।
साह्रै तनाव भयो यार मलाई।
के तनाव लिइरह भने बेलुकासम्म बुवा आइहाल्नुहुन्छ नि।
कुरा बुवा हराएको मात्रै होइन सन्जु, कुरा अर्को पनि छ।
अर्को के कुरा?
रेस्टुरेन्टमा गएर गरौँ।
रेस्टुरेन्टमै जानुपर्छ त, यहीँ गर न।
होइन, विशेष कुरा छ के, बसेर गर्नुपर्ने छ नि त। त्यहीँ पर रेस्टुरेन्ट छ, त्यहीँ बसेर गरौँ न।
यहीँ गर्दा हुँदैन भने रेस्टुरेन्टै जानुपर्छ।
त मैले भने मान्ने यार, मलाई कम तनाव छ, म त्यहीँ गएर भन्छु के, त्यहीँ जाउँ न, यहीँ पर हो।
ल ल ल। भन, के कुरा सेयर गर्न खोजेको?
ए, त मेरो मिल्ने साथी होस्, तँलाई म कुनै पनि कुरा लुकाउन चाहन्न।
र लुकाउँदा पनि लुकाउनु। रुद्रप्रसाद बुवा मेरो आफ्नो बुवा होइन, उहाँले मलाई पाल्नु भएको
थाहा छ त यो कुरा मलाई, तिमीहरूको सबै कुरा मलाई थाहा छ।
हो। कसले भने यस्तो कुरा? अनि तैँले कसरी थाहा पाइस्?
कसैले भनेको होइन, तिम्रो बुढाबुढी गफ गर्दै गर्दा मैले सुनेको थिएँ। त्यतिखेर छक्क परेँ, अहिले चाहिँ पर्ने।
ल।
मैले त खाइसकेँ। त्यो कुरा थाहा पाएदेखि नै मेरो मनमा बुबाप्रति झन् आदर सम्मान श्रद्धा बढेर आयो। आफ्नो छोरो नहुँदा पनि बुबाले तँलाई हुर्काएर यत्रो बनाउनु भयो, घर गाडी सब दिनुभयो, तिम्रो परिवार इस्टाब्लिस गरिदिनु भयो। यत्रो ठुलो मन कसको हुन्छ
हिजोसम्म यस्तो कुरा कसैले पनि थाहा थिएन, अहिले सारा गाउँले थाहा पाइसक्यो। अहिले सबै गाउँलेले चियो चर्चो गर्न थालिसक्यो। हुँदा हुँदा यस्तो आरोप लाउन थालिसक्यो कि बुवाको सम्पत्तिमा मैले कब्जा गरेर बसेको रे।
भन्न दे नि त। जसले जे भन्छ लगाउनु दे आरोप।
कहाँ पुलिस लिएर छानबिन समेत गराउने धम्की दिइसके मलाई।
कसैको धम्कीदेखि त नडर, पुलिसको मामला म हेर्छु र म मिलाउँछु।
तँ कसरी हेर्छस्? तँ पोखराको मान्छेले यहाँको पुलिसलाई कसरी मिलाउँछस्?
पहिला समस्या त आउन देऊ, त्यसको समाधान त म खोजिहाल्छु।
हेलो, के रे? कहाँ, कोसँग?